देश विदेशबाट हाम्रो यो भिडियो हेरिराख्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म दानियल भट्टको तर्फबाट जय मसीह तथा नमस्कार भन्न चाहन्छु। आज हामीहरूको बिचमा हुनुहुन्छ हाम्रो आदरणीय पास्टर रेभरेन्ट ईश्वर पुडासैनी। उहाँसँग हामी आज उहाँको विषयमा केही कुराहरू भनेपछि केही कुराहरूको विषयमा उहाँले हामीलाई परिचय गराइसक्नु भएपछि हामी अन्य महत्त्वपूर्ण विषयहरूमा आज छलफल गर्न लागिरहेका छौँ। हामी सुरु गरौँ सबैभन्दा पहिला हाम्रो पास्टर ईश्वर पुडासैनीज्यूको परिचयबाट। जय मसीह पास्टर बा।
जय मसीह।
अनि हजुरको सबैभन्दा पहिला हामीलाई हजुरको छोटो परिचय बताइदिनुहोस् न।
मेरो नाम ईश्वर पुडासैनी। म नुवाकोट जिल्लाको विशेष गरी जिलिङ गाउँ विकास समिति, अहिले हालको बेलकोटगढी नगरपालिकामा 2032 सालदेखि जन्मेको, 32 सालमा जन्मेको र मैले विश्वास गरेको 23 वर्ष भयो र नुवाकोट जिल्लाकै विदुर नगरपालिका बटारमा 18 वर्षदेखि पास्टरीय सेवकाई गरिरहेको छु।
अनि तपाईँ एउटा चाहिँ नि आर्यन भएर पनि अनि प्रभु येशूलाई विश्वास गर्नुभएको कारण आज हामी तपाईँसँग चाहिँ नि मुख्य यो आर्यनहरूको विषयमा केही छलफल गर्न लागिरहेका छौँ। अहिले जति पनि नेपालमा क्रिस्चियनहरूको विरोध भइरहेको छ, विभिन्न चाहिँ नि समूह तथा विभिन्न व्यक्तिहरूले क्रिस्चियनहरूलाई तार बनाएर घोर विरोध गरिरहेका छन्। अनि यसमा पनि नेपालमा खास गरी यो आर्यनहरूले किन क्रिस्चियनहरूको घोर विरोध गरेका होलान्, यो विषयमा केही बताइदिनु पास्टर भाइ।
विशेष गरी म आर्यन समुदायमाबाट आउने क्रिस्चियन, अनि मैले गाउँमा, समाजमा, यो देशमा क्रिस्चियनहरू जो जति आर्यनहरू हुनुहुन्छ उहाँहरूले भोग्नुभएको पीडाहरूलाई देख्छु। अनि किन विरोध भइराखेको छ भन्नुको पछाडिका कारणहरू पनि मेरो अनुभवमा धेरै छ। र विशेष गरी पहिलो नम्बरमा जब आर्यनहरूले सोच्नुहुन्छ कि हाम्रो नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृतिप्रतिको अतिक्रमण हुन्छ यसमा भनेर उहाँहरूले सोचेर अनि विशेष गरी क्रिस्चियनहरूको विरोध गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ कि।
अनि तपाईँको विचारमा हाम्रो यो खास गरी अरू भनौँ न अरू समुदाय, अरू आदिवासी जनजातिहरूलाई पास्टर प्रचारकहरूले जति यो सत्य सन्देश बताउन सक्नुहुन्छ, तर आर्यनहरूलाई चाहिँ हाम्रो पास्टर तथा प्रचारकहरूले सत्य सन्देश बताउन नसक्नुको कारणहरू चाहिँ के के होलान् जस्तो लाग्छ यहाँलाई?
यसका धेरै कारणहरू छ। कारणहरू मध्येमा चाहिँ एउटा हिसाबले हेर्ने हो भने नेपालमा सङ्ख्याको हिसाबमा हेर्ने हो भने मैले अनुभव गरेको र मैले देखेको कुरा चाहिँ के हो भने आर्यन समुदायबाट ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ कमी हुनुहुन्छ, कम हुनुहुन्छ। त्यो भएको कारणले कतिपय हामीलाई लाग्छ कि हामी आफै डराउँछौँ जब हाम्रो समुदायमा जानको लागि मैले प्रभु येशूलाई विश्वास गरेको छु भनेर एउटा गवाही साक्षी दिनको लागि हामी आफै डराउँछौँ। अनि आफै डराएको कारणले पनि हो। र अर्को कारणले चाहिँ हाम्रो मनमा के आइरहेको छ भने उहाँहरूले हामीलाई मुद्दा मामिला गरेर फसाइदिने पो हो कि, कानुनी फन्दामा पर्ने पो हो कि हामी भनेर पनि हामी आफै डराउँछौँ। र हामी उहाँहरूसँग पुग्नको लागि सत्य सन्देशलाई, प्रभु येशू ख्रीष्टको सत्य सन्देशलाई सुनाउनको लागि कति समयमा हामी चुकिराखेका हुन्छौँ र अन्ततिर मात्रै हामी धाइराखेको, दौडिराखेका हुन्छौँ।
अनि तपाईँको भनौँ न जस्तो विरोध त अरू सबैले गर्नुहुन्छ, कतिपटक विरोध त अरू सबैले गर्नुहुन्छ, के तपाईँको विचारमा अरू मङ्गोलियन अथवा आदिवासी जनजातिहरूले भन्दा क्षेत्री बाहुनले चाहिँ नै क्रिस्चियनहरूको विरुद्धमा बढी षड्यन्त्र गर्न सक्ने हो त?
अब अहिलेलाई त्यति पनि नभनिहालौँ होइन। समाजमा जुन तह जुन तब्कामा पनि धेरै प्रकारका मानिसहरू हुने गर्छन्। त्यसकारणले कुनै समुदायलाई अथवा कसैलाई हामीले ल अब यिनीहरूले नै षड्यन्त्र गर्छन् भनेर भन्न मिल्दैन र कसैले पनि त्यसरी गर्न पनि गर्दैन, त्यसमा समुदायको हात हुँदैन। तर व्यक्तिको नेचरमा फरक हुने गर्छ, चाहे जुनसुकै समुदायको होस्, व्यक्तिको नेचरमा फरक हुने गर्छ र त्यो कारणले गर्दाखेरि अलिकति हामी चाहिँ परिन्छ कि भन्ने त्यो खतरा मात्रै सोचेको मात्रै हो है। त्यस कारणले त्यसलाई कुनै समुदायसँग जोडेर हामीले षड्यन्त्र गर्छन् भन्नुहुन्न, किनभने त्यो कुनै पनि हालतमा सही पनि हुँदैन। त्यस कारणले त्यो अवस्थामा एक हिसाबले हेर्दाखेरि हामी आफै नै उहाँहरू कहाँ सत्य सन्देश लिएर जान नसकेको चाहिँ यो यथार्थ हो।
अनि जस्तो भनौँ न, तपाईँको अरू यो चाहिँ नि सुसमाचार सुनाउने बेलामा तपाईँको कस्तो हुन्छ भने अर्को कारण चाहिँ जस्तो हाम्रो आर्यनहरूले के गर्नुहुन्छ भने कतिवटा कुरा चाहिँ उहाँहरूले बुझ्दै नबुझिकन बहस गर्न आउनुहुन्छ, बुझ्दै नबुझिकन उहाँहरू चाहिँ नि झगडा गर्न आउनुहुन्छ। उहाँहरूले चाहिँ नि कुरा सुन्नै चाहनुहुन्न र कि उहाँहरूले चाहिँ नि बाइबलै नपढिकन अध्ययनै नगरिकन उहाँहरूले चाहिँ नि घोर विरोध गर्न थाल्नुहुन्छ। त्यसको कारण चाहिँ के होला यहाँको विचारमा?
यो कारण चाहिँ एक प्रकारले के भन्दाखेरि जसरी नेपालमा यो द्रुत गतिमा प्रभुको सन्देश बढेको छ र प्रभुको सन्देश मानिसहरूको बिचमा पुगेपछि एउटा समुदाय अवश्य नै त्यो समुदायबाट प्रभुमा मानिसहरू गएपछि र त्यो समुदायलाई एक प्रकारको कस्तो महसुस हुन्छ भने अब चाहिँ यो हाम्रो धर्म संस्कृतिप्रति, अब हाम्रो भाषाप्रति र हाम्रो यो यहाँको कल्चरहरूप्रति आँच आउने हो भनेर नै अब पहिले नै जब क्रिस्चियनहरू यिनीहरू चाहिँ क्रिस्चियनहरू हो अथवा इसाईहरू हो भनेपछि त्यो समुदायले ल अब चाहिँ हुँदैन है, यिनीहरू त यस्तो प्रकारको भनेर अब गलत बुझाइको कारणले पनि उहाँहरूमा भएको एक प्रकारको गलत बुझाइको कारणले हामी क्रिस्चियनहरूलाई साँचो अर्थमा बुझ्न नसक्नेको कारण पनि हो। र अर्को कारण हामी क्रिस्चियनहरू चाहिँ बाइबलीय जीवनअनुसार जिउन नसकेको कारणले पनि हो। आज क्याम्पसका हरेक पाठ्यक्रमहरूमा बाइबलका कुराहरू पाइन्छ, धेरै ठाउँमा बाइबलको कुराहरू पाइन्छ। अनि कति आर्यन दाजुभाइ दिदीबहिनीहरूले, हाम्रा इष्टमित्रहरूले जब उहाँहरूले त्यो बाइबललाई पढ्नुहुन्छ अनि ती कुराहरू इसाई जगतमा नदेखेको कारणले अनि उहाँहरूले ल यिनीहरू त भन्ने मात्रै हुन्, गर्ने केही पनि होइनन्, यिनीहरूले अब त्यो धर्मशास्त्र अनुसार जिउने मान्छेहरू होइनन् भनेर पनि उहाँहरूले एभोइड गर्ने कुराहरू चाहिँ, उहाँहरूले इन्कार गर्ने कुराहरू चाहिँ मैले पाएको छु।
त्यो हो तपाईँको विचारमा त्यो सायद उहाँहरूले केही बाइबलको कुराहरू बाहिरबाट सुनेको त हुन सक्नुहुन्छ, तर उहाँहरूले सिधै बाइबल त अध्ययन गर्नुभएको त हुँदैन धेरैले। अनि यहाँनिर समस्या तपाईँको हाम्रो के देखिन्छ भने नि, अब उहाँहरू कस्तो भने आफूले अध्ययन नगरिकन, बाइबल अध्ययन नगरिकन अथवा प्रचारकको कुरा पनि सुन्दै नसुनिकन उहाँहरू चाहिँ नि घोर विरोधमा उत्रिनुहुन्छ होइन। यसको चाहिँ उहाँहरूको के यो उहाँहरूको नेचरै यस्तो हो कि उहाँहरूको चाहिँ नि खास के होला यसको कारण तपाईँको विचारमा?
यो नेचर यस्तो होइन कि यसलाई कसरी हामीले बुझ्नुपर्छ भने विशेष गरी पहिलादेखि नै नेपालमा एउटा इतिहास लेखियो। त्यो इतिहासमा के भनियो भन्दा यो क्रिस्चियनहरू चाहिँ विदेशी हुन्, विदेशबाट आए र विदेशको धर्म संस्कृति भाषालाई ल्याए भन्ने जुन प्रकारको हरेकमा त्यो बीज हालिएको छ, त्यो कुरा हालिएको कारणले उहाँहरूले ती कुराहरू गर्नुहुन्छ। र उहाँहरूको नेचर त मानिस हो, मानिसमा सबैमा राम्रो पनि नेचर हुन्छ, स्वभाव हुन्छ भने नराम्रो पनि स्वभावहरू हुन्छ। त्यसकारण त्यसलाई चाहिँ उहाँहरूको नेचरै हो त्यसो भन्नलाई मिल्दैन। किन मिल्दैन भनेदेखि मानिस मानिस हो। त्यो भएको कारण
अब उसो हो भने तपाईँको हामीले अब कसरी चाहिँ नि हाम्रो आर्यन दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुको सत्य सन्देश बताउन सकिएला त, यस विषयमा केही बताइदिनुहोस् न।
सत्य यो प्रभु येशू ख्रीष्ट आजभन्दा 2020 वर्ष अगाडि आउनुभएको हो। हाम्रो एसिया महादेशको इजरायल भन्ने ठाउँमै प्रभु येशू ख्रीष्ट आउनुभएको हो भन्ने कुराको सन्देश। प्रभु एउटै हुनुहुन्छ, किनभने बाइबलको यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट संसारको निम्ति दिनुभयो, उहाँलाई विश्वास गर्ने नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसमा आर्यन पनि, मङ्गोलियन पनि, सबै युरोपमा बस्ने व्यक्तिहरू पनि, अफ्रिकामा बस्ने व्यक्तिहरू पनि, अमेरिकामा बस्ने व्यक्तिहरू पनि, नेपालमा बस्ने व्यक्तिहरू पनि, अफगानिस्तानमा बस्ने व्यक्तिहरूलाई पनि येशू ख्रीष्ट आउनुभएको हो। यो चाहिँ क्रिस्चियन, यो येशू ख्रीष्टले धर्म स्थापना गर्न आउनु भएन कि मान्छेहरूको जीवन परिवर्तन गर्नको लागि आउनुभयो। आर्यनहरूलाई पनि हामी प्रेम गर्छौँ, किनभने म आर्यन समुदायबाटै हुँ भनेदेखि मैले उहाँहरूलाई प्रेम गर्छु, मैले उहाँहरूप्रति दया देखाउँछु, मैले उहाँहरूको त्यो कुरालाई सम्मान गर्छु, उहाँहरूको आस्थालाई, उहाँहरूको कुरालाई, विश्वासलाई म सम्मान गर्छु। त्यस कारणले उहाँहरूलाई सुसन्देश, येशू ख्रीष्ट आउनुभएको हो सबैको निम्ति भनेर सुसन्देश सुनाउने चाहिँ हामीले के गर्नुपर्छ, उहाँहरूलाई प्रेम गर्नुपर्छ, पहिला प्रेम देखाउनुपर्छ। जसरी बाइबलले भन्छ, एकले अर्कामा प्रेम गर। हाम्रै समुदायबाट हाम्रै दाजुभाइलाई हामीले आर्यन समुदायलाई प्रेम गर्नुपर्छ, दया देखाउनुपर्छ र उहाँहरूको लागि निरन्तर रूपमा हामीले प्रार्थना गरिराख्नुपर्छ। र अर्को कुरा, नेपालमा आर्यन समुदायको लोप हुँदै गइरहेको भाषा र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। मैले यहाँ भाषा र संस्कृतिलाई दर्शाउन खोजेको चाहिँ आज नेपालमा हामीले बोल्ने भाषा संस्कृत भाषा, संस्कृत भाषा चाहिँ लोप हुँदै गइरहेको छ। त्यो संस्कृत भाषालाई जोगाउने तपाईँ र मेरो कर्तव्य हो, यी सबै नेपालीको कर्तव्य हो। आज हामी संस्कृत भाषा के हो भनेर हाम्रा छोरा छोरीलाई सुनाइराखेको छैन, हामीले इङ्ग्लिस मिडियमहरू गरिराखेको छ। यसलाई चाहिँ के गर्नुपर्छ, इङ्ग्लिस नराम्रो छ भन्न खोजेको होइन मैले, राम्रो छ, तर संस्कृतलाई, नेपाली साहित्यलाई माया गर्नुपर्छ अनि नेपालका कल्चरहरू, नेपालका संस्कृतिहरूलाई माया गर्नुपर्छ। अनि जब हामी नेपालका कुराहरूलाई माया गर्छौँ अनि नेपाली सुहाउँदो माटोलाई जब माया गर्छौँ अनि मात्रै हामीले आर्यन दाजुभाइ दिदीबहिनी त्यो समुदायलाई जित्न सक्छौँ। किनभने उहाँहरूमा जब त्यो कुराहरू उहाँहरूले यो त हाम्रै रगत हो, हाम्रै मासु हो भनेर जब उहाँहरूले हामीलाई लिनुहुन्छ अनि सुसन्देश सुनाउनको लागि एकदम अपरिहार्य आउँछ। त्यस कारणले हामीले उहाँहरूको आस्थामा आँच आउने कुराहरू कहिल्यै पनि गर्नु हुँदैन। उहाँहरूले विश्वास गर्नुहुन्छ त्यो कुरालाई, हामीले यो कुरालाई विश्वास गरिरहेका छौँ। एकले अर्काको आस्थालाई जब हामी स्वीकार गर्छौँ नि, एकले अर्काको कुराहरूलाई जब हामी स्वीकार गर्छौँ, त्यसपछि मात्रै हामीले उहाँहरूलाई सुसन्देश सुनाउन सक्छौँ। म तपाईँलाई अहिले भर्खरै भइरहेको उदाहरण भन्न चाहन्छु। आर्यन दाजुभाइहरूले मलाई धेरै विवाहमा, व्रतबन्धमा अनि यो धेरै उत्सवहरूमा र शोकमा बोलाउनुहुन्छ अनि म सहर्ष साथ जाने गर्छु। अनि त्यो चाहिँ एकले अर्काको बिचमा स्वीकार गर्ने कुरा, एकले अर्कालाई सम्मान गर्ने कुरा हो। एकले अर्काको आस्थालाई चाहिँ हामीले सम्मान गर्न जान्नुपर्छ। जबसम्म नेपाली क्रिस्चियन समुदायले जब हामी सम्मान गर्न सक्दैनौँ भने हामीले अरूलाई जित्न सक्दैनौँ। त्यसो भएर आर्यन दाजुभाइ दिदीबहिनीहरूलाई, त्यो समुदायलाई जित्न सक्दैनौँ, अरू व्यक्तिहरूलाई जित्न सक्दैनौँ। एकले अर्काको धर्म र संस्कृतिको सम्मान गर्नु आजको मण्डलीको आवश्यकता हो, तपाईँ र मेरो आवश्यकता हो। यो कुरा चाहिँ मैले एकदम जरुरी देखिराखेको छु। र हाम्रो वेशभूषाको, भाषाको र यो संस्कृतिको, साहित्यको कुरालाई विशेष गरी हामीले आर्यनको साहित्य र वेशभूषालाई जगेर्ना गर्न आवश्यक छ र हामीले पनि त्यही गर्नलाई आवश्यक छ। जुन कुरा चाहिँ हाम्रो आस्थाले दिन्छ, जहाँसम्म दिन्छ, हाम्रा आस्थाका पनि धेरै सीमाहरू छ र दिन्छ भने हामीले सम्मान गर्ने आवश्यक छ।
अब यहाँले कुरा गरिहाल्नुभयो यो आर्यन भाषा र संस्कृतिको होइन। अब आर्यनहरूको भाषा भन्नाले त खास आर्यनहरूको भाषा त संस्कृत भाषा हो।
अनि आर्यनहरूको संस्कृति भन्नाले तपाईँको आर्यनहरूको जुन यो बाजा बजाउने, गाउने, यो उनीहरूको भजन गाउने जुन चलनहरू छ ती कुरालाई देखाउँछ भनेपछि के अब मण्डलीले एउटा चाहिँ नि संस्कृत भाषा र चाहिँ नि यो आर्यन संस्कृतिहरूलाई चाहिँ नि उत्थान गर्न अथवा पुनरुत्थान गर्न के मण्डलीले यो काम गर्न सक्ला त, अथवा मिल्छ कि मिल्दैन होला तपाईँको विचारमा?
मेरो विचारमा के छ भने हाम्रा पनि केही सीमाहरू छ। त्यो सीमाहरूभित्र रहेर, बाइबलीय सीमाहरूभित्र रहेर बाइबलले अधिकार दिएका कुराहरूमा र त्यो सीमालाई हेर्दै गर्दाखेरि विचार गरेर मैले त के देख्छु भने त्यो संस्कृत, नेपाली साहित्य अनि नेपालका कुराहरू, नेपालको इतिहासहरूलाई हामीले जस्तै बाजा बजाउने कुरादेखि लिएर तपाईँको धेरै प्रकारको त्यो संस्कृतिका कुराहरू चाहिँ बाइबलीय आधारमा हामीले त्यो कुरालाई स्वीकार गर्नुपर्छ। जस्तै मानौँ म नेपाली, मैले ढाका टोपी लाउनलाई मैले ढाका टोपी लाउनुपर्छ, दौरा सुरुवाल लाउनुपर्छ, किनभने त्यो नेपालको पोसाक हो, होइन? अहिलेसम्म मानिआएको नेपालको पोसाक हो।
नेपालको पोसाक भनौँ कि यसलाई आर्यनहरूको पोसाक भनौँ?
जेसुकै त्यसलाई अहिलेसम्म त मान्यता दिइरहेको त हामीले लगाउँदै आइरहेको त दौरा सुरुवाल, ढाका टोपी, चौबन्दी चोलो, ती कुराहरूलाई जसरी जब हामीले त्यसलाई एप्रिसिएट गर्छौँ, त्यसलाई के अरे मान्छौँ, जब हामी मान्छौँ, मानेपछि हामीले पनि जब पहिरिन्छौँ नि, होइन? र भाषा बोल्ने कुरा हामीले त के भन्छौँ भने हामी ठिक छ भाषाकै कुरा गर्दाखेरि नेपाली भाषा अथवा संस्कृत भाषामा हामी एक आपसमा बोल्ने गरौँ, होइन? मण्डलीमा त्यस्ता भाषाहरूलाई प्रमोट गरौँ। हामीले इङ्ग्लिस बोलेर बोल्नै पर्छ भन्ने छैन। यदि इङ्ग्लिस बोल्ने ठाउँमा इङ्ग्लिस बोलौँ, तर नेपालमा जसले नेपाली भाषा बुझ्नुहुन्छ हामी नेपाली भाषामा कुरा गर्न सक्छौँ। तपाईँ र म इङ्ग्लिस जान्दछौँ भने तपाईँ र म बोल्न आवश्यक छैन नि त, होइन? त्यो चाहिँ सम्पर्कको भाषा हो। भाषा भनेको के हो भने सम्पर्कको लागि हुने भाषा हो। तर नेपालमै यो नेपाली माटोमा जब हामीले म त के भन्छु भनेदेखि हामी मादल र झ्याली बजाएर प्रभुको आराधना गर्नुपर्छ। त्यसले चाहिँ मादललाई, त्यो नेपाली संस्कृतिलाई देखाउँछ। अनि विवाहमा पनि सनाई बजाएर अथवा त्यो विवाहलाई पञ्चेबाजा बजाएर जब हामीले चर्चमा विवाह गर्छौँ त्यसले एउटा नयाँ सन्देश दिन्छ। म त त्यो पक्षमा पो त छु त, त्यो भाषा र संस्कृतिको संरक्षणको त्यो पक्षमा छु। म पहिला क्रिस्चियन हुँ र त्यसपछि नेपाली हुँ। म नेपाली क्रिस्चियन हुँ।
अब तपाईँको भनौँ न जस्तो यो अलिकति भाषामा जाउँ हामी, अहिले अलिकता भाषातिर जाउँ। भाषा भन्नाले खास आर्यनहरूको पुरानो भाषा र मौलिक भाषा भनेको त खास त संस्कृति हो, होइन? अनि यो संस्कृति भाषालाई अब लगभग तपाईँको यो बोलीचालीमा अहिले यो संस्कृत भाषा छैन, यो चाहिँ केवल तपाईँको लिपिमा मात्रै चाहिँ यो अहिले खुम्चिएर बसेको छ। अनि यसरी लोप हुँदै गएको संस्कृति, यो संस्कृत भाषालाई के मण्डलीले अथवा हामी क्रिस्चियनहरूले यसलाई फेरि पनि प्रमोट गरेर अथवा यसलाई बोलीचालीको भाषा बनाउन सकिएला त? सम्भव होला कि नहोला?
अब यसमा चाहिँ यस्तो छ कि भाषा किन चाहिने भन्दा सम्पर्कको लागि, होइन? सम्पर्कको लागि हामीसँग नेपाली भाषा छ, इङ्ग्लिस भाषा छ, कति दाजुभाइ दिदीबहिनीहरूले अरू भाषाहरू बोल्नुहुन्छ र संस्कृत भाषाको कुरा आयो। संस्कृत भाषालाई जगेर्ना गर्नको लागि चाहिँ सम्पूर्ण नेपालीहरूले, मण्डली क्रिस्चियनहरूले मात्रै नभइकन सम्पूर्ण नेपालीहरूले चाहिँ यसलाई, यो इतिहासको भाषालाई जगेर्ना गर्नको लागि, जगेर्ना गर्नुपर्छ भन्दैमा बोलीचालीमा ल्याउनुपर्छ भन्ने पनि हुँदैन, होइन? जगेर्ना गर्नुपर्छ भन्दैमा त्यसलाई चाहिँ ल हामीले बोलीचालीमा ल्याउनुपर्छ, इङ्ग्लिसलाई, नेपाली भाषालाई, अरू दाजुभाइहरूको भाषालाई ल्याउनुपर्छ छोडेर यो संस्कृतलाई चाहिँ गर्नुपर्छ भन्ने होइन। जगेर्ना भनेको अर्थ चाहिँ के हो भने जब हामीले त्यसलाई चाहिँ एउटा इतिहासको कुनै कालखण्डमा थियो भन्ने कुरालाई जब हामीले त्यसलाई अझै पनि प्रमोट गरिराख्छौँ, बेला बेलामा त्यसलाई चाहिँ बोल्नुपर्छ भनेको, त्यसलाई सम्पर्कको भाषा चाहिने भनेको सम्पर्कको लागि हो। र जगेर्ना भन्ने शब्द आइसकेपछि यसलाई चाहिँ उत्थान गर्नुपर्छ, हरेक दिन बोल्नुपर्छ भनेको होइन। त्यसरी बुझ्नुपर्छ मेरो बुझाइमा।
भनेपछि तपाईँको विचार बुझाइमा के आयो भनेखेरि हामीले मुख्य हाम्रो अहिले चाहिँ नि कुरा चाहिँ के छ भन्दाखेरि आर्यनहरूलाई हामीले चाहिँ नि प्रभुको सत्य सन्देश बताउनको लागि हामीले संस्कृत भाषा र अनि आर्यन संस्कृतिको जगेर्ना गर्नुपर्छ। त्यसपछि उहाँहरूले चाहिँ नि प्रभुको सत्य सन्देशलाई स्वीकार गर्न सक्नुहुन्छ भन्न खोज्नु भएको हो।
हजुर, स्वीकार गर्ने भन्दा पनि मैले चाहिँ सुन्न सक्नुहुन्छ। अहिले त हामी नेपाली क्रिस्चियनहरू विशेष गरी उहाँहरू कहाँ पुग्नै सकिरहेको अवस्थाहरू छैन। त्यो पुग्न नसकेको अवस्थामा चाहिँ हामीले सर्वप्रथम त स्वीकार गर्ने नगर्ने त उहाँहरूको निर्णयको कुरा भयो, मैले त्यसमा केही भन्न सक्दिनँ।
हजुर।
स्वीकार गर्ने नगर्ने कुराहरू त उहाँको निर्णयको कुरा भयो र सन्देश सुन्नलाई सुनाउन सक्ने बन्नको लागि चाहिँ हामीले उहाँको कुराहरूलाई एक्सेप्ट गर्नुपर्छ, उहाँका भाषाहरूलाई हामीले एक्सेप्ट गर्न सक्नुपर्छ। उहाँहरूलाई एउटा सम्पर्कको भाषाको रूपमा, म तपाईँलाई भनौँ, सम्पर्कको भाषाको रूपमा जब हामीले संस्कृत सिकेर संस्कृतका ती वेदका मन्त्रहरू अथवा संस्कृत साहित्यहरू, नेपाली साहित्यहरू जब उहाँहरूलाई भन्छौँ, त्यहाँबाट उहाँहरूलाई इन्ट्रेस्ट जाग्छ के, उत्सुकता जाग्छ। जब हामी इङ्ग्लिसमा नेपालीमा बोलिरहेका छौँ भने उहाँहरूले सुन्नुहुन्न। त्यस कारणले त्यो एउटा माध्यम बन्न सक्छ नेपाली संस्कृतिको जगेर्ना र संस्कृत भाषामा जब हामी उहाँहरूसँग कम्युनिकेसन गर्छौँ, सञ्चार गर्छौँ, त्यो चाहिँ एउटा उहाँहरूले सन्देश सुन्ने माध्यम बन्न सक्छ। विश्वास गर्ने नगर्ने उहाँको नैसर्गिक अधिकार अथवा निर्णयको अधिकार उहाँहरूको हो, तर पुग्नको लागि अहिले त हामी उहाँहरूसँग पुग्नै सके, त्यो समुदायमा पुग्नै सकिरहेको छैन।
हुन्छ पास्टर बा, यहाँलाई धेरै धन्यवाद। यहाँले यति समय दिनुभयो र हामीसँग चाहिँ नि विभिन्न विषयमा कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। जय मसीह पास्टर बा।
जय मसीह, तपाईँलाई नि मेरो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।